दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बालेन्द्र शाह पछि रवि लामिछाने पनि हाबी भएका छन्। केपी शर्मा ओलीलाई रवि लामिछानेले जवाब फर्काउँदै अन्तर्देशीय विवाह पितृ सत्तालाई मन नपरेको भन्दै आपत्ति जनाएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीप्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले शिक्षा मन्त्री श्रेष्ठको अन्तर्देशीय विवाह लक्षित केपी शर्मा ओलीको टिप्पणीप्रति पार्टीले गम्भीर रूपमा आपत्ति जनाएको बताएका छन्। उपप्रधानमन्त्री रवि लामिछानेले प्रेम विवाह गर्ने भन्ने कुरामा व्यक्तिको नितान्त व्यक्तिगत निर्णय भएको उल्लेख गर्दै त्यसलाई अरूले सम्मान बाहेक अरू केही गर्न नसक्ने जिकिर गरेका छन्। कोसँग माया गर्ने, कोसँग विवाह गर्ने भन्ने कुरा व्यक्तिगत निर्णय भएकाले त्यसमा सम्मान बाहेक अरू केही पनि गर्न नसक्ने रवि लामिछानेको तर्क रहेको छ। उपप्रधानमन्त्री रवि लामिछानेले अन्तर्जातीय विवाहका लागि कुनै बेला लडाईँ गर्नु परेको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले नेपाली समाजले अहिले अन्तर्देशीय विवाहको सम्मान गरिरहनु परेको बताएका छन्। यसैबीच अन्तर्देशीय विवाह पितृ सत्तालाई मन नपरेको भन्दै कैयौं टिप्पणीहरू आइरहेकोले बताएका छन्। अध्यक्ष ओलीले केही दिन अघि विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठ लक्षित टिप्पणी गरेपछि उनको चर्को आलोचना सुरु भएको हो। उपप्रधानमन्त्री रवि लामिछानेले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको विवाहको विषयलाई लिएर नकारात्मक टिप्पणी हुने गरेकोमा पनि आक्रोश व्यक्त गरेका छन्। आक्रोश व्यक्त गर्दै जीवन जिउन उनीहरूको इच्छा भएकाले त्यस अधिकारलाई सरकारले दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, पितृ सत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो। आज देश विदेश फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृ सत्तालाई यो मन परेको छैन। रविले केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै भनेका हुन्। त्यसैले कैयौं टिप्पणीहरू आउने गरेका छन्। शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर रूपमा आपत्ति जनाएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत पाउन असफल भएका छन्। मध्य प्रदेश सभाको बुधबारको बैठकमा उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावका पक्षमा 50 मत परेको छ भने विपक्षमा 53 मत खसेको छ। सरकार जोगाउन मुख्यमन्त्री यादवलाई 54 मत आवश्यक थियो। प्रदेश सभामा 103 सांसद उपस्थित रहेका थिए। मधेसमा उपेन्द्र यादवको विरासत ढलेको छ। 78 महिनापछि जसपा सत्ता बाहिर हुन पुगेको छ। मुख्यमन्त्री यादवले डेढ वर्षमा पाँचौं पटक विश्वासको मत लिनु परेको हो। मुख्यमन्त्रीलाई उनको दल जनता समाजवादी पार्टी, जसपा नेपाल, नेपाली काङ्ग्रेस, लोसपा र राप्रपाले मत दिए पनि त्यो बहुमतका लागि पर्याप्त नभएको हो। विपक्षमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीले मतदान गरेका हुन्। विक्रम सम्वत 2079 पुस 23मा नेकपा एमाले, जनमत, माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी पार्टी लगायतका दलले समर्थनमा जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री बनेका थिए। गठबन्धन फेरबदल हुँदा पनि यसअघि मुख्यमन्त्री यादवले 4 पटक विश्वासको मत पाएका थिए, तर पाँचौं पटक विश्वासको मत नपाएका हुन्। यो सँगै जसपा नेपालले मध्य प्रदेशमा पहिलो पटक सत्ता गुमाउन पुगेको छ। उपमुख्यमन्त्री यादव नेतृत्वको सरकार ढलेपछि अब यहाँ केन्द्रीय सत्ता समीकरणले सरकार बनाउने प्रयास सुरु गरेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत पार्टीले यहाँ जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति गरेको छ। यसैबीच दर्शक महानुभावहरू, अन्तत जसपा 78 महिनापछि सत्ताच्युत भएको हो। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ भन्दै गुनासो बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूले कैयौं पटक सहकारी पीडितको पक्षमा लडे तापनि कसैको ट्याग बोकेर हिँड्नु हिँड्नु परेको बताएका छन्। यसैबीच उनले भने, उप प्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि आफूले लड्नु परेको उल्लेख गर्दै त्यसैको आरोप पनि खेप्नु परेको दुखेसो पोखेका छन्। उनले आफूले जस्तोसुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिका लडाईँका लागि भने लडाईँ नछोड्ने दृढता व्यक्त गरेका छन्। उनले भने, मेरो त भाग्य नै यस्तै छ, जुन विषयका लागि आफू लडेको छु त्यसैको आरोप खेप्नु पर्दछ। नागरिकताको विषयमा पनि विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैको पक्षमा लडिरहेको छु। सहकारी ठगी प्रकरणका लागि कैयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता गराइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ, रवि लामिछानेले बताएका हुन्। मेरो भाग्य यस्तै रहेछ, ठिकै छ, मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो तपाईँको अधिकारका लागि म लड्छु, म त्यसमा स्पष्ट भएको गृहमन्त्रीले बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अगाडि पनि यस्तो बताएका थिए। दर्शकबिन, यसैबीच यता सहकारी छानबिन समितिको पहिलो बैठक सम्पन्न भएको छ। 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्र समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको छ। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको थियो भने बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यादेश, राजनीतिक दलहरूका बीच भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीहरूको नामावलीको दस्तावेज समिति सभापति सूर्यबहादुर थापालाई हस्तान्तरण गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति सूर्यबहादुर थापाले तोकिएकै समयमा अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएर काम सम्पन्न गर्ने गरी छलफल भएको जानकारी दिएका छन्। उनले समिति सदस्यहरूले 3 महिनाभित्र अहोरात्र काम गरेर भए तापनि काम सक्ने प्रतिबद्धता व्यक्त गरेको भन्दै समितिको प्रतिबद्धता पनि त्यही रहेको बताएका छन्। यसैबीच बैठकमा समितिको कामलाई अगाडि बढाउने सन्दर्भमा छलफल गरेका हौँ। सूर्य थापाले भने, आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय पनि मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक कार्यविधि मस्यौदा गर्न सचिवालयलाई निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना 3 महिनाको निर्धारित समयलाई मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको पनि बताएका छन्। सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको TORS को राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीहरूको नामावलीको दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी छानबिन समितिले पेलेर प्रतिवेदन बनाउन सम्भव नभएको गगन थापाले बताएका छन्। प्रचण्डले काङ्ग्रेसलाई बाहिर राखेर बनाएको नयाँ गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने बनेसँगै सहकारी बचत अपचलनको मुद्दा झन चर्किएको छ। संसदीय छानबिन समितिका लागि तयार नभएको सत्तापक्षलाई आफ्नो मागको सम्बोधन गर्ने अवस्थामा प्रतिपक्षी काङ्ग्रेसले पुर्याउन सकेको सफल भएको हो। संसदीय छानबिन समितिको कार्यदेशमा सहमति खोज्न भएका शीर्ष तहका नेताहरूको संवादमा नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा थिए। पटक पटक बसेको शीर्ष नेता तथा कार्यदलका मस्यौदाको बैठकले अन्तत 15 जेठमा कार्यदेश टुङ्गो लगायो। 7 सदस्यीय संसदीय छानबिन समितिले बुधबारबाट काम सुरु गरेको छ। दर्शकबिन, संसदीय छानबिन समितिले लक्षित उद्देश्य पूरा नगर्ने शङ्का कतिपय स्थितिमा रहेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। तर यता गगन कुमार थापाले सहकारी छानबिन समितिले पेलेर प्रतिवेदन बनाउन सम्भव नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखराका सहकारी पीडितहरूले कालो झण्डा देखाएका छन्। 11 जना पक्राउ परेका छन्। सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार पोखरामा कालो झण्डा देखाएका हुन्। नेकपा माओवादी केन्द्र गण्डकीको कार्यकर्ता प्रशिक्षणमा भाग लिन पोखरा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार सूर्यदर्शन सहकारी पीडितहरूले कालो झण्डा देखाएर लखेट्न खोजेका छन्। पोखरा सभागृह अगाडि प्रदर्शनमा उत्रिएका उनीहरूले कालो झण्डा र ब्यानर देखाउँदै नाराबाजी समेत गरेका हुन्। प्रचण्डलाई कालो झण्डा देखाउने क्रममा प्रहरीले 11 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनका क्रममा सभागृह क्षेत्र केही बेर तनावग्रस्त भएको थियो। प्रदर्शनका क्रममा 2 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। घाइतेहरू 78 वर्षीय भीमप्रसाद चपाई र 30 वर्षीय अनुराधा श्रेष्ठ रहेका छन्। सूर्यदर्शन सहकारीहरूले पोखरामा प्रदर्शन गर्दै आएका छन्। यो सहकारीको बचत हिनामिनामा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको उनीहरूले दावी गर्दै नेपाली काङ्ग्रेसले छानबिन समितिको माग गरेको थियो भने दर्शक महानुभावहरू, अन्तत सहकारी पीडितहरूले प्रचण्डलाई कालो झण्डा देखाएपछि प्रचण्ड निकै रिसाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखरामा कालो झण्डा देखाइएपछि प्रधानमन्त्री प्रचण्डले यसको विरोध गरेका छन्। प्रहरीले कालो झण्डा देखाउने कोही सहकारी पीडितलाई पक्राउ समेत गरेको छ। आफूलाई कालो झण्डा देखाएपछि प्रधानमन्त्री प्रचण्डले सरकार सहकारी पीडितको पक्षमा रहेको बताएका थिए। यस क्रममा उनले 5 लाखसम्मको बचत फिर्ता गर्ने यही सरकार भएको बताउँदै उनले आफूलाई कालो झण्डा देखाएर बलन्डर गल्ती गरेको पनि बताएका थिए। सूर्यदर्शन सहकारी सहित देशका विभिन्न सहकारीको अरबौं रकम ग्यालेक्सी टेलिभिजनमा लगानी गर्ने रवि लामिछाने प्रधानमन्त्री प्रचण्डको मन्त्रिपरिषदमा उपप्रधान तथा गृहमन्त्री छन्। अर्का लगानीकर्ता जीबी राई फरार रहँदै आएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश प्रमुख भण्डारीद्वारा नयाँ सरकार गठनका लागि आह्वान गरिएको छ। शुक्रबार बिहान 10 बजेसम्मको लागि समय सीमा तोकिएको छ। मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेकी छिन्। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनको आह्वान गरेकी हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न शुक्रबार बिहान 10 बजेसम्मको समय दिएकी छिन्। प्रदेश प्रमुख कार्यालयका निमित्त कार्यालय प्रमुख शत्रुघ्न यादवले जारी गरेको सूचनामा भनिएको छ, संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मिति 2081 2/25 गते बिहान 10 बजेभित्र मध्य प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न माननीय प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूले आह्वान गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध छ भनिएको छ। जसपा नेपाल सङ्घीय संसदीय दलका नेता यादव 17 महिना अगाडि मुख्यमन्त्री नियुक्त भएका थिए। उनले सत्ता गठबन्धन हेरफेरका कारण 4 पटकसम्म विश्वासको मत पाएका थिए, तर पाँचौं पटकमा विश्वासको मत गुमाउँदै 6.5 वर्षपछि मधेसको सत्ता जसपा नेपालले गुमाएको छ। आज प्रदेशसभामा मुख्यमन्त्री यादवलाई जसपा नेपाल, नेपाली काङ्ग्रेस, लोसपा र राप्रपाले विश्वासको मत दिएका थिए। अब प्रदेशसभामा सत्ता गठबन्धनका नेता नेकपा एमाले, माओवादी केन्द्र, जनमत पार्टी र नेकपा एमाले सरकारको दावी गर्नेछ। सरकारको नेतृत्व जनमतलाई दिने सहमति भइसकेको छ। जनमतबाट दलका नेता महेश प्रसाद यादव मुख्यमन्त्री बन्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिपक्षमा पुगेपछि नेपाली काङ्ग्रेसमा छटपटी र बेचैनी रहेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आरोप लगाएका छन्। एमालेका उपाध्यक्ष समेत रहेका एवं पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलले प्रतिपक्षमा पुग्नु परेपछि नेपाली काङ्ग्रेसमा छटपटी र बेचैन भएको बताएका छन्। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनले मुलुकलाई सङ्कटग्रस्त बनाउँदै लगेपछि त्यसबाट देशलाई बचाउन एमालेको नेतृत्वमा नयाँ गठन बनेको उनले बताएका छन्। उनले काङ्ग्रेसलाई अहिलेको गठबन्धन भट्काउने सपना नदेख्न आग्रह गर्दै 2084 सालसम्ममै यो गठबन्धन जाने र काङ्ग्रेस प्रतिपक्षमै बसेर चुनावको सामना गर्न उनले आग्रह गरेका छन्। नेकपा एमाले रूपन्देहीको 10औं जिल्ला अधिवेशन भैरहवामा बुधबार उद्घाटन गर्दै उनले नेपाली काङ्ग्रेस सत्ता बाहिर हुनु परेपछि पुनपुरमा हात राखेर बसेको उनले बताएका छन्। गठबन्धन भत्काउन अहिले पनि अनेकौं षड्यन्त्र भइराखेको छ, तर ती सफल हुने छैनन्। उनले भने 2084 सालमा काङ्ग्रेसलाई प्रतिपक्षमा बसेर चुनाव लडाएको अनुभव दिलाउने हो। काङ्ग्रेसले अहिले पुनपुरमा हात राखेर बसिरहेको छ। एमालेलाई निर्णायक शक्तिमा पुर्याउने गरी पार्टी मिसन 2084 को नारा अगाडि सारेको उनको भनाइरहेको छ। मुलुकको विद्यमान सङ्कट समाधान गर्ने र जनताका आकांक्षा पूरा गर्ने पार्टी एमाले मात्र भएको उनले दावी गरेका छन्। प्रतिपक्षमा बस्नु परेपछि काङ्ग्रेसमा छटपटी र बेचैनी बढेको पनि उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता दिपेन्द्र सिंह एरी स्कटल्यान्डमा फ्रेन्चाइज लिग खेल्ने भएका छन्। नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले स्कटल्यान्डमा फ्रेन्चाइज क्रिकेट खेल्ने भएका छन्। दिपेन्द्र सिंह एरीले आगामी अगस्तमा हुने स्कटिस सुपर 10 लिग पर्थ रोयल्सबाट खेल्ने भएका छन्। दिपेन्द्रका म्यानेजर रवि तिमल्सिनाले ट्विट गर्दै उनी पर्थ रोयल्सबाट उक्त लिग खेल्न लागेको बताएका छन्। प्रतियोगिता 16 देखि 31 अगस्तसम्म हुनेछ। स्कटिस सुपर 10मा 6 फ्रेन्चाइज टोलीको सहभागिता हुनेछ। उक्त प्रतियोगिता अफगानिस्तानका राशिद खान, रहमान उल्लाह गुरबाज, पाकिस्तानका नसीम शाह, इङ्ल्यान्डका एलेक्स हेल्स लगायतका खेलाडी खेल्नेछन्। दिपेन्द्र वर्तमान नेपाली क्रिकेट टोलीका प्रमुख खेलाडी हुन्। दिपेन्द्रले अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा शानदार प्रदर्शन पछि पनि गर्दै आएका छन्। उनले गत सेप्टेम्बरमा मङ्गोलिया विरुद्ध 9 बलमा क्रिकेट इतिहासकै सर्वाधिक छिटो अर्धशतक पुरा गरेका थिए। 2 महिना अघि एसएससी प्रिमियर कपमा कतार विरुद्ध एकै ओभरमा 6 छक्का समेत उनले प्रहार गरेका थिए। दर्शकबिन, यसैबीच यता चलचित्र पुजार सार्कीले राजनीतिक दलले भन्दा महान क्रान्ति गरेको हिसिला यामीले बताएकी छिन्। पूर्व मन्त्री तथा नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष हिसिला यामीले नेपालका राजनीतिक दलहरूले गरेको क्रान्तिभन्दा पनि महान क्रान्ति फिल्म पुजार सार्कीले गरेको बताएकी छिन्। बुधबार काठमाडौँको गङ्गोबस्थित BSR चलचित्र हलमा चलचित्र हेरे लगत्तै उनले सो प्रतिक्रिया दिएकी हुन्। उनले आफ्नो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित थुप्रै नेताहरूलाई यो चलचित्र देखाइनुपर्ने बताएकी छिन्। चलचित्र हेरेर निस्किँदै गर्दा उनीलाई धन्यवाद दिन चलचित्रका निर्देशक दिनेश राउत, लेखक विकास सुवेदी, अभिनेता आर्यन सिग्देल, अभिनेत्री अञ्जना बराइली लगायत पुगेका थिए। टिमलाई प्रतिक्रिया दिँदै एमीले छुवाछुत अन्त्यको लागि पनि आर्य खासले नै साथ दिनुपर्ने यो चलचित्रले दिएको सन्देशलाई आफूले महान क्रान्तिकारीको रूपमा लिएको बताएकी छिन्। दर्शकबिन, यसैबीच यता बजेट माओवादीतिर नभएर जनतातिर ढल्किएको केपी शर्मा ओलीलाई अर्थमन्त्री वर्षमान पुन अनन्तले जवाब दिएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्किएको प्रतिक्रिया दिएका छन्। बुधबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बजेट माओवादीतिर ढल्किएको भनाइले कतिपय कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै यस्तो प्रतिक्रिया दिएका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्किएको इङ्गित गरेका थिए। अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारले ल्याएको बजेट कतै पनि नढल्किएको बताउँदै उनले माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्किएको पर्ने टिप्पणी पनि यथार्थमा त्यस्तो नभएको बताएका छन्। सरकारले ल्याएको बजेट कतै पनि ढल्किएको छैन, माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर पनि ढल्किएको छैन भन्ने टिप्पणी छन्। आगामी आर्थिक वर्षको बजेट जनतातिर ढल्किएको छ। उनले भने, हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ, त्यो कानुनी व्यवस्था नै छ। मजदुरहरूको 2 वर्षमा तलब निर्धारण हुन्छ, त्यो भइसकेको छ। उनले आर्थिक आगामी वर्षको बजेट पार्टी र सरकारभन्दा पनि जनतातिर ढल्किएको दावी गरेका छन्। उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनता र युवामा आत्मविश्वास र हौसला पैदा गर्ने खालको बजेट ल्याएको पनि दावी गरेका हुन्। उनले हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि गर्ने कानुनी व्यवस्था भएकाले अर्को वर्ष तलब वृद्धि हुने बताएका छन्। मजदुरहरूको तलब निर्धारण गरी सरकारले बजेटलाई मजदुर मैत्री नीति लिएको बताएका हुन्। उनले सरकारले रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई विकास गर्ने र गति दिएर रोजगारी सिर्जना गर्ने नीति लिएको पनि बताएका छन्। उनले सरकारले बजेट कार्यान्वयन गरी वस्तुगत रूपमा प्रमाणित निकाल्ने प्रतिबद्ध जनाएका छन्। दर्शकबिन, यसैबीच यता बाबुले पेट्रोल छर्की घरमा आगो लगाउँदा घाइते भएका मध्ये 2 छोरीको अवस्था गम्भीर रहेको छ। काठमाडौँ महानगरपालिका 7 सरस्वती नगरमा एक व्यक्तिले आफ्नै घरको कोठामा पेट्रोल छर्की आगो लगाउँदा घाइते भएका एकै परिवारका 5 जनाको किर्तिपुर स्थित वन अस्पतालमा उपचार जारी भएको छ। 55 वर्षीय चञ्चल बहादुर सिंहले मादक पदार्थ सेवन गरी आफ्नै घरको कोठामा पेट्रोल छर्की आगो लगाउँदा घाइते भएका 5 जनाको वन अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। सिंहले अत्याधिक मादक पदार्थ सेवन गरी श्रीमतीसँग घर झगडा गर्ने क्रममा आगो लगाएका थिए। घरमा आगो लाग्दा 55 वर्षीय सिंह, 44 वर्षीय उनकी श्रीमती बिन्दु सिंह, 24 वर्षीय छोरी सुप्रिया सिंह, 16 वर्षीय छोरी समृद्धि सिंह र 8 वर्षीय छोरा सुहानी सिंह घाइते भएका थिए।
घाइतेमध्ये 24 वर्षीय सुप्रिया र 16 वर्षीय समृद्धको अवस्था गम्भीर छ। घाइतेमध्ये आगो लगाउने सिंहको शरीरको 10 देखि 12%, श्रीमतीको 5 देखि 7%, छोरीहरू सुप्रियाको 50 देखि 55%, समृद्धिको 80 देखि 85% तथा सुहानीको 12 देखि 14% भाग जलेको अस्पतालले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेशमा उपेन्द्र यादवको विरासत ढलेको छ। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बधाई दिएका देउबालाई मोदीले जवाब फर्काउँदै फरक सम्बन्धलाई अझ अझ सुदृढ हुँदै जानेछौँ भनेका छन्। देशलाई समृद्ध बनाउन शिक्षा र स्वास्थ्यको हब हुनुपर्ने सांसद चन्द्र भण्डारी टिप्पणी गरेका छन् भने विप्लव र उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। केपी शर्मा ओलीलाई सुमना श्रेष्ठले जवाब दिँदै यो हाम्रो समय हो भनेकी छन्। हिंसा र विभेदको अन्त्य गर्न बालबालिकाहरूलाई सेल्फ डिफेन्स तालिम दिनुपर्ने मन्त्री भगवती चौधरीले बताएकी छिन् भने नेकपा एमाले नेतृत्व गर्न नपाएका कारण मुलुक बर्बाद भएको। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना कुनै पनि हालतमा नलुक्ने बताएका छन्। नागरिकलाई सरकार भन्ने महसुस गराउने समेत उनले प्रतिबद्धता जनाएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दबावका कारण कुनै पनि अपराधका घटना नलुक्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जनमत पार्टीका सांसद अब्दुल खानले मधेसमा आपराधिक घटना बढेको र राजनीतिक दबावमा ढाकछोपको प्रयास भइरहेको बताएपछि गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। उनले भने, राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्, म यो प्रतिबद्धता जनाउँछु। उनले सरकारले विपदको व्यवस्थापनको लागि पनि सरकारले आवश्यक पूर्ण तयारी पनि गरेको बताएका छन्। उनले भने, आम नागरिकलाई सरकार छ, राज्य छ, हाम्रो अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसअघि तराई मधेसमा हत्या, हिंसा र अपहरणका घटना बढे प्रहरी प्रशासनले समेत जाहेरी नलिएको गुनासो आएको सांसद खानले बताएका थिए। प्रतिनिधि सभाको आजको बैठकमा जनमत पार्टीका सांसद अब्दुल खानले तराई मधेसमा हत्या, हिंसा र अपहरणका घटना दिनदिनै बढिरहेको भन्दै ती घटनाको छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न उनले माग गरेका हुन्। आजको बैठकमा समय मागेर सांसद खानले हत्या, आतंक र लुटपाटका घटनाको त्रासमा रहेका जनतालाई शान्ति सुरक्षाको वातावरण बनाउन उनले माग गरेका हुन्। तराई मधेसका जनता डर र त्रासको वातावरणमा छन्। शान्ति सुरक्षाको वातावरण खस्किएको छ, लुटपाटका घटना बढिरहेको छ र पीडित पक्षले जाहेरी बुझाउन जाँदा पनि प्रहरी प्रशासनले जाहेरी नलिएको गुनासो आइरहेको सांसद खानले बताएका थिए। उनका अनुसार सुनसरीको कोशी गाउँपालिका 3 का बसिरन खातुनलाई हालै दाइजोको न्युमा हत्या गरी सप्तरीको हनुमान नगर स्थित कोशी नदी किनारामा पिपलको रुखमा झुन्डाइएको अवस्थामा शव फेला परेको थियो। विभिन्न दबावका कारण जाहेरी समेत दर्ता नभएको तथा लिएको छैन उनले भनेका छन्। रूपन्देहीको गौडवा गाउँपालिका 1 का तिरु यादव र रामकुमार यादव दुवै दाजुभाइलाई यही जेठ 22 गते स्थानीय पानको पसलमा छुरा प्रहार गरिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखरामा सहकारी पीडितहरूले लखेटेका छन्। पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा सहकारी पीडितहरूको नाराबाजी रहेको छ र प्रहरीसँग झडप भइरहेको हो। पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कार्यक्रममा सहकारी पीडितहरूले नाराबाजी गरेका छन्। त्यस क्रममा सहकारी पीडित र प्रहरी बीच झडप समेत भएको छ। प्रहरीले नाराबाजी गर्ने कोहीलाई नियन्त्रणमा लिएको छ भने पार्टीको प्रदेश कमिटीले पोखरा सभागृहमा आयोजना गरेको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री पोखरा आएका थिए। सोही कार्यक्रममा सहकारी पीडितहरूले उनलाई कालो झण्डा देखाएका हुन् र कार्यक्रम स्थलबाट लखेट्ने प्रयास गरेका थिए। कार्यक्रम स्थल पोखरा सभागृहको गेटमा प्रदर्शन समेत गरिएको हो। दर्शकबिन, सहकारी पीडितहरूले लखेट्ने तथा कालो झण्डा देखाएपछि प्रधानमन्त्री प्रचण्ड आक्रोशित बनेका छन्। यस्तो बुद्धितिर नलाग्नुहोस् भन्दै उनले चेतावनी दिएका हुन्। सहकारी पीडितहरूले कालो झण्डा देखाएको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित बनेका छन्। बुधबार सूर्यदर्शन सहकारी पीडितहरूले पोखरा सभागृहमा प्रचण्डलाई कालो झण्डा देखाएपछि उनी आक्रोशित भएका हुन्। आक्रोशित हुँदै प्रधानमन्त्री प्रचण्डले सरकारले सहकारी पीडितहरूकै पक्षमा काम गर्दा पनि उनीहरू भने गलत बाटोतिर लागेको टिप्पणी गरेका छन्। उनले सहकारी पीडितलाई कालो झण्डा देखाउने जस्तो बुद्धितिर नलाग्न समेत आग्रह गरेका हुन्। तपाईहरूले नबुझिकन कालो झण्डा देखाउनुभयो, जुन सरकार तपाईहरूकै पक्षमा लडिरहेको छ र भर्खरै 5 लाखको दरले तपाईहरूको बचत फिर्ता लिने जिम्मा लिएको छ, त्यो सरकारलाई कालो झण्डा देखाउनु तपाईहरूले ठुलो बलन्डर गर्नुभयो। यस्तो बुद्धिमानीतिर नलाग्नुहोस्, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। आफू नेतृत्वको दल नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न पोखरा आएका प्रधानमन्त्री प्रचण्डलाई सहकारी पीडितहरूले कालो झण्डा र ब्यानर देखाएका थिए। त्यस लगत्तै पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी पीडितका गतिविधि विरुद्ध आक्रोश पोखेका थिए। प्रहरीले गरेको धरपकडपछि दुईजना सामान्य घाइते भएका थिए। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समिति र सहकारी बचत सङ्घर्ष पीडित सङ्घर्ष सङ्घ कास्कीले विज्ञप्ति निकाल्दै घाइते भएका 75 वर्षीय भीमप्रसाद चापागाई र 30 वर्षीय अनुराधा श्रेष्ठको उपचारको माग समेत गरेको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय एकपछि अर्को गर्दै विवादमा तानिँदै आएका छन्। सुमना श्रेष्ठ लक्षित केपी शर्मा ओलीको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमै प्रश्न उठाएपछि केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खनालले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरी केपी शर्मा ओलीले दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। केही दिन अघि केपी शर्मा ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै सुमना श्रेष्ठमाथि टिप्पणी गरेका थिए। केपी शर्मा ओलीको उक्त टिप्पणीलाई लक्षित गर्दै खनालले लामो समयदेखि नेपालको राजनीतिमा महिलाको उन्मुक्ति र वर्गीय उन्मुक्ति हामीले केका लागि गरेको भनेर प्रश्न पनि गरेका छन्। संविधानको प्रयोग गरेर देशलाई नेतृत्व गर्दछु भन्दा पनि टिप्पणी सहनु परेको उनको भनाइरहेको छ। विदेशीसँग विवाह गर्ने भुर्कुटी र सीता पुज्ने नेपालमा विदेशीसँग विवाह गरेको भनेर सुमनालाई होच्याउने काम भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी भृकुटी तिब्बतका राजासँग विवाह गरिन्। जनकपुरकी राजकुमारी सीता अयोध्याका राजासँग विवाह गरेर दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेतृत्व 10 वर्ष अघि देश फर्किन्। भूकम्पको बेला औषधि लिएर गाउँ गाउँ पुगिन्। नाकाबन्दीको बेला कार पुल भनेर सडकमा हिँडिरहेका मानिसलाई यात्राको सुविधा प्रदान गरिन्। यसैबीच उद्यम मार्फत रोजगारी सिर्जना गरिन्। राजनीतिमा आइन् र मन्त्री बनिन्। उनलाई भर्खर घुमाउँदै आएर मन्त्री बनिन् भनिन्छ, सांसद खानले भने। मन्त्री श्रेष्ठको कहिले लुगामा त कहिले समानुपातिक सांसद भनेर होच्याउने काम केपी शर्मा ओलीले गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आज सांसदमै आवाज उठाएको छ। दर्शकबिन, यता केपी शर्मा ओलीप्रति सुमना श्रेष्ठले प्रतिवाद गरेकी छिन्। श्रीमान भन्दा बाहिर नारीको आफ्नो पहिचान हुँदैन र भनेर प्रश्न गरेकी छिन्। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन्, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बन्नु भन्ने अभिष्ट राख्दा रहेछन्, श्रेष्ठले लेखेकी छिन्। केपी शर्मा ओली लाजले मर्नु कि बाँच्नु भएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई लक्षित गरेर दिएको अभिव्यक्तिको प्रतिवाद गरेकी हुन्। बुधबार सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट गर्दै उनले ओलीलाई सङ्केत गर्दै समाजका अगुवाको अभिव्यक्ति भन्दै त्यो एकजना सुमना श्रेष्ठको लागि मात्रै नभएर आफू जस्तै सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन र कमाउन बाहिरिने सबैप्रति लक्षित भएको टिप्पणी उनले गरेकी छन्। विदेशमा बसेर फर्किँदा पैसा बाहेक सबै कुराले रित्तो भएर आउन् भन्ने यहाँ राजनीतिमा जमेर बसेकाहरूलाई लाग्दो रहेछ भन्ने सुमना श्रेष्ठको अनुभूति रहेको उनले बताएकी छिन्। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन्, सुमना श्रेष्ठले लेखेकी छिन्। श्रेष्ठले विदेशीसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ भन्ने प्रश्न पनि सोधेकी छिन्। विवाह भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन, श्रीमानको पहिचान बाहिर नारीको आफ्नो पहिचान हुँदैन, के विदेशीसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ? अहिलेसम्म पुस्तौँदेखि नेपालमै बसेका नेपालीसँगै विवाह गरेकाहरूले चलाएको देश हो यो। यही कारणले मात्र उत्पात विकास हुने रहेछ त, उनले प्रश्न गरेकी छिन्। हामीले लडेर ल्याइदिएको अधिकारको मज्जा लिइरहेका छौँ भनेर नथाक्नेहरूले त्यसको उपयोग गर्दा भने भड्किनु पुग्दछन्, उनले केपी शर्मा ओलीमाथि लेखेकी छिन्। केही दिन अघि फरक फरक अभिव्यक्ति मार्फत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुमना श्रेष्ठले विदेशीसँग विवाह गरेको र घुम्दै आएर नेपालमा सांसद र मन्त्री भएको भन्दै भनेका थिए। उनको चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फोहोर मैलालाई मजाकको विषय नबनाऊ भन्दै आग्रह गरेका छन्। केपी शर्मा ओलीको यता बालेन्द्र शाहसँग पनि भनाभन परेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फोहोर मैलालाई मजाकको विषय नबनाउन आग्रह गरेका छन्। विश्व वातावरण दिवसका अवसरमा राष्ट्रका लागि 2 घन्टे अभियानले आज आयोजना गरेको अरण्यको राजमार्ग सरसफाई अभियानको बेलुन उठाएर उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले फोहोर मैला व्यवस्थापनमा अभियानमा सबैको साथ सहयोग हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भने, फोहोर मैलामा मजाकको विषय होइन, फोहोर मैला प्रतिशोधको विषय पनि होइन, यो गैर जिम्मेवारी प्रदर्शन गर्ने विषय पनि होइन। फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी हामी सबैको भएको केपी शर्मा ओलीले बताएका छन्। यसलाई कार्य कर्तव्यका रूपमा लिई फोहोर मैला व्यवस्थापन अभियान सफल बनाउन सबैसँग अनुरोध गर्दछु, केपी शर्मा ओलीले बताएका थिए। उनले वातावरण दिवसका दिन 1-2 गोष्ठी, सभा सम्मेलन र औपचारिक वृक्षारोपण गरेर मात्र प्रदूषण नरोकिने उल्लेख गर्दै वातावरण संरक्षण अभियानमा समाजका सबै तह र तबकाबाट साथ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, हिमाल हामीसँग छ, यसलाई सुरक्षित राख्नुपर्दछ। हिमालमा हिउँ भयो भने मात्र अस्वाभाविक रूपमा वृद्धि भइरहेको पृथ्वीको तापक्रमलाई सन्तुलनमा राख्न सकिन्छ, अन्यथा अकल्पनीय समस्या बेहोर्न पर्दछ। त्यसतर्फ समयमै सजग एवं सचेत भई वातावरण जोगाउने अभियानमा सारेक हौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्।